रिसङ डोल्मोलाई चाहिँ फकाउनको लागि चाहिँ घोरल मारेर चाहिँ यो डम्फु निर्माण गरेको भन्ने चाहिँ सुनिन्छ होइन। बाँसको चोयालाई चाहिँ के भन्छ त्यसलाई पाटापसिङ काटेर चाहिँ अनि 32 किलोको चाहिँ निर्माण गरेर अनि डम्फुलाई पहिला डाँफेचरी नाचेको देखेर पहिला यसलाई डाँफे के भन्छ, डाँफेको भालेले के भन्छ, डम्पिङ भन्दा भन्दै यसलाई डम्पिङ डम्पिङ भन्दा भन्दा डम्फु भयो भन्ने कुरा पनि रहेछ भन्ने चाहिँ मैले सुनेको थिएँ।
यो काठमा है बेर्ने यो त अहिले त अब के हो गम सिलिकनले नै है टाँस्ने रहेछ होइन फेभिकल।
हजुर, यो गम टालेको यो उसले के भन्छ फेभिकलले।
ए भनेपछि यो घेरामा छाला टक्क तपाईँले पार्नुभयो, गन्ध सन्ध लाउने।
हजुर हजुर,
यो काठको यो चाहिँ के फलामको चाहिँ यो त साँचो हो, ए फ्रेम।
यो हजुर फ्रेम हजुर
फ्रेमको लागि रेडी गर्ने चाहिँ यो काठहरू चाहिँ अब बनाउनको लागि लगभग फ्रेम रेडी भयो यसको होइन।
हजुर भइसक्यो।
ए प्वाल खोप्न बाँकी रहेछ होइन?
प्वाल त पछि खोप्दा नि हुन्छ, छाला लगाइसकेर अगाडि खोप्दाखेरि पनि हुन्छ।
छाला लगाइसकेपछि खोपे पनि हुन्छ। ओ भनेपछि यो सबै कोइरालोको काठ यहाँ सबै ग्राइन्डिङ साइन्डिङ सबै यहीँ गर्नुहुन्छ है तपाईँहरूले?
हजुर हजुर,
काठको चाहिँ मोटा मोटै ल्याउनुहुन्छ कि के हो?
उतै कारखानाबाटै चिरेर ल्याउनुहुन्छ काम कम्पनीबाट।
ए चिरेर ल्याउनुहुन्छ है। ल त्यसपछि अर्को देखाउनुहोस् त अर्को।
अर्को चाहिँ अब यो चाहिँ अब छेङ्सी गरेको, यो यसरी गर्ने हो।
ए अँ यहाँ ए टक्कै यसरी गरेर चाहिँ है यो टाँगेपछि अब लगभग यो सुक्न कति दिन लाग्छ त यो सुक्न कति?
हजुर हजुर, यो भोलि सुकिसक्छ।
ए अँ
अनि यसलाई चाहिँ छाला मोड्ने तरिका चाहिँ यसलाई यहाँ हालेर, हजुर, अनि यसलाई चाहिँ कोही अब काठ अलिक त्यो गर्ने बेलामा आगो भयो भने अनि यसमा काठ हालेर यसलाई च्यापेर लक गर्ने।
ए त्यसरी राखेर है। ए काठ राखेर त्यसले लक गर्ने है।
अनि
ऊ एउटा फ्रेम यहाँ लगाएर हेर्नुहोस् त, यो तलको त्यही माथि मामा हो त्यो।
जस्तै यो यहाँ बस्यो, अहिले त गोलो छ, अनि यसलाई यहाँ हालेर यसरी घुमाउने, अनि फेरि अनि यसले लक गर्ने, यसले लक गरेर त्यो घुमाउने अनि लक गर्ने।
यो अहिले त गोलो छ तर गोलो नहुने बेलामा है। ए अँ त्यो घुमाउँदै जाने, रिङ लक गर्दै जाने।
हजुर
ए भनेपछि यो चाहिँ अब तपाईँको सेन्टिमिटरको साँचो भनौँ न त्यो चाहिँ होइन, कत्रो साइजको चाहियो त्यत्रो बनाउन मिल्यो त्यो।
हजुर हजुर हजुर, साँचो। हजुर,
सबभन्दा सानो त बायाँको चिनो भयो अहिले तपाईँको होइन, सबभन्दा ठुलो चाहिँ कत्रो साइजसम्म बन्छ यहाँ?
ठुलो त अब हेरी हेरी हुन्छ। यो मलाई चाहिँ जहाँसम्म लाग्छ यो गोलाइ छ नि, यो 15 इन्चीको चाहिँ ठिक छ भन्ने लाग्छ।
ए तर लोछारतिर
14को पनि हुन्छ, 13को पनि हुन्छ।
लोछारतिर नाच्दा त्यो प्रदर्शन गर्दा त अझै ठुल्ठुलो छ नि होइन, तिनीहरू त्यो पनि यहीँ बनेको होला नि होइन?
यहीँ बनेको हो।
ल अर्को देखाउँ त अब एकचोटि हामी।
अर्को चाहिँ यो चाहिँ 13, यो चाहिँ 14को, यो ठिक छ।
यो 14को यो मेसिन चाहिँ के को मेसिन हो?
यो 13को।
यो त मोटर, यो त्यहाँ लाइन दिने मोटर हो यो।
यो के भन्छ प्वाल पार्ने मेसिन।
ए डम्फु पल बनाउने मेसिन चाहिँ यो, त्यो अघि 32वटा किला हाल्ने चाहिँ।
हजुर हजुर, किला हाल्ने। हजुर हजुर।
ओके यहाँबाट बन्ने रहेछ है त्यो। यो चाहिँ काठहरू सबै अब यो के हो?
अब यो चाहिँ होइन, ड्यामेज होइन, यसलाई चाहिँ मोडेर राखेको, अनि अरू काम छ भनेर अनि यसलाई चाहिँ पछि गर्ने भनेर तयारीमा राखेको।
यो चाहिँ ड्यामेज पिस हो क्या? अह
बाँकी काम त छ यसको।
ए भनेपछि यो चिल्ल्याउनलाई चाहिँ तपाईँहरूले रन्दा लाउनुहुन्छ कि खस्की लाउनुहुन्छ के कसरी चिलाउनुहुन्छ?
ग्राइन्डर मेसिनले लाउँछ।
ए ग्राइन्डर मेसिनले नै हो।
हजुर,
ओके ल अर्को देखाउनु। यो यस्तो यो माटो के के
हो, यो चाहिँ काठ चिस्याउने, यसलाई चाहिँ 3 दिन भिजाउने, जस्तै यसलाई भिजाउने, त्यसपछि त्यो बफ्याउने,
अँ ए काठ भनौँ न यो अँ ए कोइरालोको काठ अथवा डम्फु बनाउने काठ यहाँ भिजाउने।
भिजाउने।
यो के केमिकल मिसाएको हुन्छ यहाँ?
केमिकल होइन, यो काठकै हो, यो कोइरालोको काठकै यस्तो आउँदो रहेछ।
ए हे त्यो काठ चाहिँ कति दिन जति भिजाउनु पर्छ त खास?
3 दिन भिजाउनुपर्छ।
3 दिन चाहिँ।
हजुर, मजाले 3 दिन भिजाउनुपर्छ।
ओ भनेपछि लगभग लगभग 72 घन्टा भिजाउनु पऱ्यो होइन?
हजुर हजुर,
त्यति भिजाइसकेपछि तपाईँले बाफ्याउन लानु पऱ्यो होइन?
त्यो पनि काठको गुणा हुँदो रहेछ, कोही चाहिँ चाँडै पनि भिजिँदो रहेछ होइन, चाँडै नै लचकदार भएर आउँदो रहेछ।
एकचोटि यो साँचोहरू यहाँनिर त पुरै टन्नै छ है।
हजुर, यसले चाहिँ अलिक बाङ्गो टिङ्गोहरूलाई सोझ्याएर राखेको।
ए भनेपछि त यो सबै गोदामहरू छ होइन? उही त्यहाँ ठुलो डम्फु हेर्नुहोस् न, ठुलो डम्फुको मैले अघि देखाएको थिएँ। अब यिनीहरू चाहिँ लगभग लगभग डम्फु कोही रेडी भयो होइन, कोही रेडी हुने क्रममा छ।
हजुर हजुर
यो चाहिँ अब यत्रो छालै है डम्फु, के को छाला होला हौ यो त?
हजुर,
भैँसीकै हो कि क्या? भैँसी पनि ठुलै भैँसी चाहियो यसलाई।
भैँसीकै होला यो,
काठ चाहिँ पो त अनि काठ के काठै हो?
काठै हो, काठै हो। यो चाहिँ फ्रेम हो यसको।
घुमाउन मिल्छ त्यो यतापट्टि, यो अलि दाँत भएको जस्तो त्यो गर्नलाई। दर्शकवृन्द हेर्नुहोस्, एकदम भयङ्कर डम्फु। ओ my God, बाफ्रे बाफ, तर यसको चाहिँ किलाहरू चाहिँ छैन रहेछ है।
किला ठोक्ने यो प्वाल चाहिँ पारिरहेको रहेछ, तयारीमा छ।
यो चाहिँ तपाईँहरूको प्रदर्शनको लागि मात्रै यो डम्फु बनाउँछ भन्ने मात्रै होला, तर प्रयोगमा त आउँदैन नि यो त होइन, यहीँ सोपिसको लागि मात्रै।
युज हुन्छ। हजुर, आउँदैन।
यो बाँसको र्याकहरू बनाइराख्नुको कारण चाहिँ के हो यो?
यो चाहिँ यस्तै सजाएर राख्नु लागि।
ए डम्फै राख्नको लागि मात्रै हो।
हजुर हजुर, सानो।
ओके दर्शकवृन्द हेर्नुहोस् त, हरेक किसिमका डम्फु साइज साइजको डम्फु पाउन सकिन्छ। उहाँसँग हामी कुराकानी गर्दैछौँ। अहिले तल सोरुम पनि छ नि तपाईँकै? अब जस्तो यो छाला छ नि होइन, यो अब टाङ्नलाई रेडी भएको छाला हो।
हजुर, अब यसलाई अब रेडी बनाउने चाहिँ तयारीमा राखेका।
ए यो छाला चाहिँ कहाँ काठमाडौँबाटै ल्याउनुहुन्छ कि अथवा बाहिरतिरबाट कहाँबाट ल्याउनुहुन्छ तपाईँहरूले?
यो काठमाडौँमैबाटै ल्याउँदो रहेछ, ल्याउनु चाहिँ कहाँबाट ल्याउँछ, तर काठमाडौँमै फ्याक्ट्री रहेछ यसको, छाला फ्याक्ट्री रहेछ।
ए छाला फ्याक्ट्रीबाट ल्याउनुहुन्छ है। ल अर्को देखाउँदा हामी अब
अर्को चाहिँ तपाईँ हेर्नु यहाँ चाहिँ।
पक्कै पनि तामाङ समुदायहरूको सोनाम लोछार यही माघ 5 गते 2862औँ ताल लोछारको पावन अवसरमा सेलिब्रेसन हुँदैछ। त्यसको लागि तामाङहरूको सांस्कृतिक बाजा डम्फु र टुङ्नाको कुराहरू आउँछ र तामाङ गोइलो ड्रेसहरूको कुराहरू आउँछ। त्यसै सन्दर्भमा मुख्य बाजा भनेर चिनिने डम्फु बनाउने कारखानामा हामी आएका छौँ र यो कारखाना भिजिट गरेका छौँ र डम्फु कसरी के अवस्थामा कसरी बन्छ भन्ने हिसाबको यो गतिविधिहरू पनि हामी तपाईँलाई देखाउनेछौँ। र यसै क्रममा हामीले यो चपली हाइटमा चाहिँ नेपाल राष्ट्रिय तामाङ घिदुङको केन्द्रीय कार्यालयमा एउटा डम्फुको फ्याक्ट्री छ। त्यो फ्याक्ट्रीमा एकजना डम्फु बनाउने मिस्त्री मैले भेटेको छु। उहाँसँग हामी कुराकानी गर्नेछौँ र तपाईँलाई स्टोर र यहाँका सोरुम पनि भिजिट गराउनेछौँ। पक्कै पनि तपाईँलाई पनि आवश्यक पर्न सक्छ तामाङ सांस्कृतिक बाजा डम्फु, त्यसको लागि पनि तपाईँले सम्पर्क पनि गर्न सक्नुहुनेछ। यो नम्बरमा हामी तल दिएका छौँ तपाईँले नम्बर भने सबैजना देश तथा विदेशमा सरेर बसिराख्नुभएका सम्पूर्ण तामाङ दाजुभाइ तथा दिदीबहिनीहरूको लागि हामी 2862औँ तालोछारको शुभकामना दिँदै उहाँलाई स्वागत गर्न चाहन्छु। एकजना मित्र हुनुहुन्छ। सर नमस्कार, स्वागत छ सम्पूर्ण मिडियामा तपाईँलाई।
नमस्ते फ्याफुल्ला,
तपाईँको परिचय दिउँ त सबभन्दा पहिला।
मेरो नाम चाहिँ भरत घिसिङ।
ओहो,
मेरो हाल घर चाहिँ सैलुङ गाउँपालिका वार्ड नम्बर 7 मा पर्छ।
ओके, सैलुङ गाउँपालिका कति भन्नुभयो?
वार्ड नम्बर 7
7। कुन ठाउँ, गाउँको नाम?
फस्कु।
फस्कुमा।
हजुर,
ओके, तपाईँ यो डम्फु बनाइराख्नु भएको छ यो नेपाल राष्ट्रिय तामाङ घिदुङको यो ठाउँमा होइन, तपाईँ यो डम्फुको मालिक हो कि तपाईँ मिस्त्री मात्रै?
म त एउटा के भन्छ मिस्त्री नै भनौँ, मिस्त्री एउटा मजदुर।
मजदुर, जस यहाँको स्टाफ भनौँ न होइन?
हजुर, स्टाफ। हजुर हजुर,
ए डम्फु बनाउने। अनि कति वर्ष हुनुभयो त यो डम्फु बनाउन लाग्नु भयो तपाईँले?
मैले लगभग 1 वर्ष भयो।
एक वर्ष जति हुनुभयो। योभन्दा पहिले चाहिँ कहाँ हुनुहुन्थ्यो तपाईँ?
योभन्दा पहिला चाहिँ म यो बौद्ध नयाँ बस्तीमा काम गर्थेँ।
ए डम्फै बनाउनु हुन्थ्यो?
हजुर, ह्यान्डिक्याप म्यानुफ्याक्चरिङ प्राइभेट लिमिटेडमा काम गर्थेँ।
त्यसमा चाहिँ के के आइटमहरू बन्थ्यो त?
त्यसमा चाहिँ टुङ्ना बन्थ्यो, अनि त्यसपछि डम्फु, अनि त्यसपछि त्यो लामाको बन्ने परहरू बनाउने आदि इत्यादि बनाउँथ्यो।
ए कसरी प्रभावित अथवा कसरी यो क्षेत्रमा तपाईँ लाग्नुभयो त? डम्फु नै बनाउने अरू पेसाहरू त धेरै छ नेपालमा होइन? अब तामाङ समुदायको सांस्कृतिक बाजा डम्फु टुङ्ना बजाउने बनाउने तपाईँको पहिला अब बुवा हजुरबुवाहरूदेखि नै बनाउनुहुन्थ्यो कि तपाईँ मात्रै लाग्नु भएको त यो डम्फु बनाउनेमा?
हाम्रो यता मावलको हजुरबा चाहिँ ताम्बासिङ्गी नै हुँदो रहेछ, हावल सिंह लामा भन्ने।
ए
यता सैलुङ गाउँपालिका साबिक पुरानो काटाकुटी भन्ने ठाउँमा लामा पनि हुनुहुँदो रहेछ, अनि ताम्बासिङ्गी हुनुहुँदो रहेछ।
काटाकुटीको।
अनि फेरि यस्तै भेटघाट गर्दामा चिनजानको क्रममा फेरि मैले चाहिँ तामाङ सङ्घ नेपालका धावाङ्गेल मुक्तानसँग भेटघाट भएँ। त्यसपछि त्यही क्रममा त्यहाँ काम गर्दा गर्दै अनि फेरि यहाँ चाहिँ मिस्त्री चाहिएको छ भनेको हुनाले म यहाँ आएँ।
कतिको अब त डम्फुको सिजन आयो, लोछार आउने बित्तिकै डम्फुको सिजन हुन्छ होइन? अब कतिको अर्डरहरू धेरै आउन थाल्यो होला नि होइन अहिले?
अर्डर त अहिले छ
तपाईँहरूको सोरुम चाहिँ अब यहाँ मुनि मात्रै छ कि अब अर्को ठाउँमा पनि छ?
विभिन्न सोरुम त यहाँ मात्रै होला, बाँकी कुरो त हाम्रो यहाँकै के भन्छ
व्यक्ति व्यक्तिमा सप्लाई हुन्छ कि अब कस्तो आउँछ कस्टमरहरू भनौँ न, अब एउटा दुइटा चाहिने हुन्छ कि अथवा देश विदेशमा त जान्छ कि जाँदैन यो विदेशतिर चाहिँ?
देश विदेशमा त्यति चाहिँ याद भएन, तर प्रायः यो डम्फुहरू चाहिँ अहिले मान्छेले धेरै बुझेर आएको छन्। प्रत्येक घरमा चाहिँ सोको लागि अथवा आफ्नो संस्कार जोगार्न गर्नको लागि चाहिँ राख्ने गरेको देखेको पाइयो।
भनेपछि उहाँहरूले बजाउनै नबजाए पनि जस घरमा चाहिँ यो तामाङ सांस्कृतिक बाजा डम्फु हो, अब एउटा त राख्नुपर्छ नि भन्ने हिसाबले पनि किन्न आउनुहुन्छ होइन मान्छेहरू।
हजुर हजुर, हिसाबले पनि हजुर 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 हजुर।
ओके, तपाईँ अनि यो डम्फु बनाउँदा गरी कतिको गाह्रो हुँदो रहेछ त? गाह्रो सजिलो चाहिँ के छ यसको?
गाह्रो त गाह्रै छ, यो एउटा काठलाई मोडेर बनाउनु पर्ने अवस्थामा गाह्रो चाहिँ गाह्रै छ, तर काम गर्दै जाँदा फेरि रमाइलो पनि छ, खुसी पनि छ।
ए, भनेपछि यो डम्फु बनाउनको लागि सुरुमा चाहिँ सुरुको यसको पहिलो बिन्दु चाहिँ के हो त? काठ काटेर ल्याउने पछि चाहिँ त्यसपछि के गर्नुहुन्छ?
यसको त सबभन्दा पहिला उहिले पुर्खाहरूले भनेको त्यो डम्फुको कथा अनुसार चाहिँ कोइरालाको अनि सुक्पाको राम्रो हुन्छ भन्ने चाहिँ छ। र कतिले त यो अरू अरूकै कोही कोही प्लाईको के के को पनि बनाउँदो रहेछ, तर विशेष हजुर हजुर हजुर, अनि विशेष
प्लाईको पनि बनाएको देखाएको छु मैले होइन। त्यो प्लाईको चाहिँ किन त्यो गोलो राउनी बनाउनलाई सजिलो भएर हो कि के हो?
सायद त्यो पनि हुनसक्छ, तर विशेष कथाले मागेको चाहिँ कोइरालाको नै हो।
कोइरालाको
अनि बाँकी त के भन्छ घोरलको भन्छ, घोरलको त कहाँबाट पाउने र
छाला छाला त यहाँ बाख्राको होला होइन।
सायद त्यो बाख्राकै हुनसक्छ, बाख्रा भेडा त्यस्तै
अघि भनेपछि सुरुमा तपाईँहरूले काठ चाहिँ कहाँबाट ल्याउनुहुन्छ त? यो अब त्यो अम्बोसिङ कोइरालाकै काठ खोज्न त पहाडतिर जानुपर्छ होला होइन? त्यो तपाईँहरूले अहिले विधिवत हिसाबले त कोइरालाकै काठ प्रयोग गर्दै हुनुहुन्छ कि अथवा जुन पायो काठ त्यही हुन्छ?
धेर जस्तो धेर होइन। अहिले चाहिँ प्रायः चाहिँ हामीले कोइरालाकै काठ प्रयोग गरिरहेको छौँ। अनि सुक्पाहरूको पनि हुन्छ भन्ने चाहिँ सुनेको छु, त्यसको चाहिँ यहाँ युज भएको छैन। अनि कता कता अहिले गाउँमा आएको थियो पाउलोनिया भन्ने न, त्यो पनि अलि लचकदार हुँदो रहेछ, त्यो पनि युज हुन्छ अरे भन्ने चाहिँ सुनेको छु, त्यो चाहिँ युज भएको छैन।
ए अँ, पलने रुख, त्यो ठुलो खाले रुख हुन्छ। भने त्यो काठहरू तपाईँले ल्याएपछि सुरुमा के गर्नुहुन्छ? त्यसलाई पकाउनुहुन्छ कि अथवा त्यही तासेर मेसिनमा लगाइने होइन,
सबभन्दा पहिले त यसलाई तासेर कति इन्ची चाहिन्छ त्यो साइज बनाएर अनि त्यसपछि पानीमा भिजाएर अनि भिजाएर
त्यो साइज बनाउने? सुरुमा चाहिँ जस्तो तपाईँहरूले फलेकै बनाउने भयो होइन?
हजुर फलेको जस्तै हजुर हजुर बनाएर त्यसपछि तासेर अनि त्यसपछि बफ्याएर अनि त्यसपछि मोड्ने काम गर्छौँ, घेरो हाल्ने काम गर्छौँ।
बफाएर भने त के पानीमा हालेर पुरै उमाल?
नै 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 होइन, पानीमा त्यस्तै भनौँ न, त्यस्तै यो के भन्छ तपाईँले अघि नै त्यहाँ हेरिहाल्नुभयो होइन, त्यसले चाहिँ पानीमा तताएर त्यो मिसिनमा हाल्ने, कुकरबाट उ गरेर त्यहाँ सबै तपाईँले हेरिहाल्नुभयो, त्यहाँ त्यसमा बफिसकेपछि चाहिँ तातोमा अनि मोड्न सजिलो हुन्छ भनेर।
मर्ने बेलामा त तपाईँहरूको त्यो साँचो हुँदो रहेछ होइन?
हजुर,
म अब तपाईँले भन्दै जानुहोस्, हामी साँचो हेरिराखेको छौँ, अघि नै देखाइराखेको छौँ दर्शकहरूको लागि। अब जस्तो यो डम्फुको एउटा साइज चाहिँ तपाईँको ठ्याक्कै फिक्स भन्ने हुन्छ कि जत्रो साइज आवश्यक हुन्छ त्यत्रो साइज बनाए पनि हुन्छ यसको चाहिँ?
फिक्स 15को हुन्छ गोलाइ होइन, तर 15 इन्चको।
ए 15 इन्चको
अनि कतिले चाहिँ आवश्यकता अनुसारको पनि बनाएको देखाएको छु। कुनै कुनै त सानो त्यो उपहारको लागि दिने सानो पनि बनाएको पनि देखाएको छ, सानो पनि बनाएको देखाएको छ होइन।
उपहार त्यो मायाको चिन्ह दिनको लागि सानो सानो हुन्छ होइन?
अनि ठिक आफ्नो कतिको चाहिन्छ त्यो अनुसार पनि हुन्छ।
15 इन्चको लागि चाहिँ कति नेपाली अब जस्तो मूल्य पनि पऱ्यो नि त होइन? कति अनुमानित कति पर्छ यहाँ तपाईँको यहीँ आएर किन्दाखेरि चाहिँ सर्वसाधारणका लागि?
यहाँ त मैले यो बेच्ने गरेको त छैन होइन, मैले बेच्ने
ए अँ, होइन, कहीँ यताउता जस कहिलेकाहीँ अब आवश्यक परेको खण्डमा कति पर्छ भनेर त लिने त भयो होला नि त।
लगभग यो यसलाई राम्रोसित यो मिहिनेत अनुसार गर्दाखेरि यसले 4000-4500सम्म पर्न जान्छ।
तपाईँहरूको लगानी नै त्यति पर्छ कि कस्टमरलाई बेच्ने चाहिँ त्यति?
बेच्ने चाहिँ त्यति पर्छ।
अँ,
अब लगानी त अब साहुले गर्ने हो, आफूले गर्दैन गरे छैन होइन।
कति पर्छ?
आफ्नो चाहिँ के भन्छ त्यो लगानी चाहिँ
दिनमा कतिवटा डम्फु निकाल्नुहुन्छ नि तपाईँले? दिनमा अथवा कति कति टाइम लाग्छ त एउटा डम्फु?
दिनमा भने छाला छ्याङ्सी गर्न, छालालाई उ गर्नलाई त धेरै नै टाइम लाग्छ, किनभने खाक्सी त्यो के भन्छ सबै चिल्लो चिलाउनु पऱ्यो, मोड्नु पऱ्यो, सबै गर्नु पऱ्यो, यताउति प्वाल सल टाल्नु पऱ्यो, बाङ्गो भएकोलाई सोझाउनु पऱ्यो, यताउति गर्दाखेरि लगभग एक हप्ता लाग्छ होला।
ए, एउटा डम्फु रेडी हुनलाई एक हप्ता कि जस्तो?
होइन होइन, यो डम्फु यो घेरो लाउनलाई दिनमा कम्ती पनि 15वटा निकाल्न सकिन्छ, यो छेङ्सी गर्नलाई चाहिँ तयार तयार।
ए, 15वटा निकाल्न सकिन्छ। टोटल फिनिसिङ हुनलाई चाहिँ एक हप्ता लाग्ने भयो।
हजुर हजुर हजुर,
ए, दिनमा तपाईँको डम्फै घेरै त्यो छाला छाला तन्काउनलाई 15वटा जति चाहिँ निकाल्न सक्ने हो।
सकिन्छ सकिन्छ।
अब मेन पावरको हिसाबले चाहिँ तपाईँहरू एकैजनाले सक्नुहुन्छ कि कतिजना आवश्यक पर्छ त मान्छे चाहिँ यो बनाउनलाई?
मान्छे त
समात्ने अर्को पनि एसिस्टेन्ट चाहियो होला होइन कि?
मा त्यो त चाहिन्छ चाहिन्छ, कम्पनी आवश्यकता अर्थ यहाँ त अझ 3जना जति चाहियो अझ राम्रो हुने थियो, किनभने अलिक छिटो पनि हुने थियो।
एकैजनालाई त अब कता समात्ने कता समात्ने हुन्छ होला नि त होइन?
अलि कता समात्ने कता के गर्ने भन्ने हुन्छ।
ठिकै छ, तैपनि गरिरहेको छौँ। अहिले दुईजना छौँ।
ओके, यो डम्फुको इतिहासको बारेमा तपाईँले चाहिँ कतिको थाहा छ त? डम्फुको इतिहास जस्तो हामीले पेङदोर्जीको कथाहरू भन्छौँ होइन, डाँफे छोरीको कुराहरू गर्छौँ, अब ताम्बासिँगे हामीले दुवा वङ्गेल मोक्तान, हाम्रो दोर्जे मोक्तान नामहरूलाई हामीले सोध्ने बेलामा उहाँहरूले इतिहास आफ्नो आफ्नो हिसाबले भन्नुहुन्छ।
डम्फुको इतिहासमा चाहिँ हजुर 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 हजुर
तपाईँ बनाउने मिस्त्रीलाई चाहिँ यो बारेमा थाहा हुन्छ कि हुँदैन? हुन त तपाईँको बाजे नै ताम्बाको नाति हुनुहुँदो रहेछ होइन, कतिको थाहा छ तपाईँलाई चाहिँ यसको इतिहास?
हजुर, यता मावलापट्टिको बाजे चाहिँ हुनुहुन्थ्यो। धेरै त थाहा छैन, मैले पनि पुरै अध्ययन गरेको त छैन होइन, म पनि त्यति धेरै बजाएर हिँड्ने पनि गरेको चाहिँ छैन।
इतिहास अध्ययन भन्दा पनि हिजो तपाईँको तम्बा बाजेहरूले सुनाउनु हुन्छ नि, सुनाउने कथा चाहिँ अझ ठ्याक्कै याद हुन्छ कि?
तर बाजेहरूले हजुर हजुर हजुर, बा बाजेले अनि मेरो मम्मीहरूले भनेको सुनेको चाहिँ यो सिकारी खेल्नै जाँदाखेरि यो भुरुङ्गावाल सपरा भन्ने ठाउँबाट माथि नताङ घर खेल्दै खेल्दै जाँदाखेरि रुइसङ डोल्मोलाई चाहिँ फकाउनको लागि चाहिँ घोरल मारेर चाहिँ यो डम्फु निर्माण गरिएको भन्ने चाहिँ सुनिन्छ होइन। बाँसको चोयालाई चाहिँ के भन्छ त्यसलाई पाटापसिङ काटेर चाहिँ अनि 32 किलोको चाहिँ निर्माण गरेर अनि डम्फुलाई पहिला डाँफेचरी नाचेको देखेर पहिला यसलाई डाँफे के भन्छ, डाँफेको भालेले के भन्छ
मयुर,
डम्पिङ डम्पिङ भन्दा भन्दै यसलाई डम्पिङ डम्पिङ भन्दा भन्दा डम्फु भयो भन्ने कुरा पनि रहेछ भन्ने चाहिँ मैले सुनेको थिएँ।
त्यो डम्पिङ भने चाहिँ के तामाङ भाषामा के
डाँफेको भालेलाई डम्पिङ भन्दो रहेछ।
ए नेपाली भाषामै?
हजुर,
ए त्यस्तो त्यो हिसाबले चाहिँ डम्पिङ डम्पिङ भन्दै डम्फु भयो भन्ने चाहिँ तपाईँले सुन्ने कथा चाहिँ त्यो है।
अनि डम्फु भन्न गयो भन्ने कथा चाहिँ त्यो रहेछ, त्यो रहेछ। अनि त्यो चरी नाचेको पनि त्यही त्यहाँकै हेरेरै के भन्छ एनालाइजेसन गरेर चाहिँ चरी पनि राख्नु भएको रहेछ, त्यो डाँफे नाचेको चरी नाचेको।
अनि त्यो डम्फुमा त त्यो 32वटा किला राख्नुहुन्छ नि तपाईँहरूले होइन, कडबाँसको किला भनेर हामी इतिहास पनि पढ्छौँ, अब फेरि हिजो लेखमा बाँस कहाँबाट ल्यायो भन्ने कथाहरू पढ्छौँ।
हजुर,
त्यो 32वटा त्यो दारा जस्तो राखेको चाहिँ बारेमा थाहा छ तपाईँलाई?
32वटा भनेको चाहिँ 32 कोटी चाहिँ के भन्छ गुणयुक्त भएको भन्ने चाहिँ जनाउँछ भन्ने चाहिँ सुनेको छु। अनि त्यसपछि यो डम्फुको को अगाडिको भागलाई सूर्य भन्छ भने पछाडिको भागलाई जुन भन्छ अरे भन्ने पनि सुनेको छु।
ए
तर हुन चाहिँ त्यो पो हुनसक्छ जस्तो लाग्छ मलाई, होला होला पनि भन्ने लाग्छ।
त्यही त, जस्तो ढ्याङ्ग्रै भयो भने दुईपट्टि नै छाला हुन्छ नि त होइन, ढ्याङ्ग्रोहरूको डम्फुको फेरि एक साइडमा मात्रै छाला हुन्छ, त्यही पनि एक साइडमा त्यो अघि 32वटा किलाहरू हुन्छ।
हजुर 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 हजुर
भनेपछि तपाईँले सुन्नुभएको चाहिँ एकपट्टि चाहिँ सूर्य एकपट्टि चाहिँ जुन भन्ने कथा तपाईँले सुन्नुभएको,
हजुर, एउटा चाहिँ यो घामको प्रतीक, पछाडिपट्टिको चाहिँ जुनको प्रतीक भन्ने सुनेको छु मैले चाहिँ।
जुनको प्रति औँसी र पूर्णिमाको कुरा जोड्यो त्यसमा होइन।
हजुर हजुर,
ए त्यही त 32वटा त्यो किला राख्ने कारण चाहिँ 32 लक्षणको देवी देवताहरूको होइन, त्यसको हिसाबले चाहिँ अब साम्पुलिक हिसाबले राखेको भन्ने कुरा तपाईँको बुझाइ, तपाईँले सुन्नुभएको चाहिँ त्यस्तै।
देवताहरूको हजुर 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 बाजे बज्यैले भनेको अनुसारको कुरा सुन्दाखेरि हो पनि भन्ने पनि लाग्छ। हो
अनि जस्तो डम्फु बनाउने बेलामा त अब पेङ दर्जीले यो घोरलकै छाला तारेर बनाएको भन्ने इतिहास हामीले पढ्छौँ होइन।
हजुर,
अब यहाँ त तपाईँले त यहाँको अहिले फ्याक्ट्रीमा रियालिटीमा आउँदाखेरि अहिलेको यो समयमा आउँदा त घोरलकै छाला युज छ त छैन होइन?
छैन छैन।
के को छाला हुन्छ अहिले बाख्राको?
कुनै कुनैहरूले चाहिँ झुकेर ल्याएर बनाइदिउँ न भन्यो भने गाउँघरतिर पायो भने कुनै बेला छ नि त गाउँघरतिर ल्यायो भने सिकारी खेल्ने बेलामा चाहिँ ल्याउँछ, ल्याएको पनि देखाएको थिएँ।
ए गाउँ सिकार खेल्ने बेलामा। ए भनेपछि आफ्नो गाउँमा घोरल निर्का भेट्यो भने त्यो छाला लिएर बनायो भने पनि चाहिँ बन्यो, नत्र तपाईँहरूले अहिले युजली चाहिँ प्रयोग भएको छालाहरू चाहिँ बाख्राकै भनौँ न।
अनि ल्याउँदो रहेछ आकल झुकल आकल बन्यो। बाख्राको तत्कालीन रूपमा युज गर्ने चाहिँ यिनीहरू नै हो।
भनेपछि बाख्राको छाला पनि धेरै अर्डर गर्नुपर्ने भयो होइन, अर्डर नगरिकन त फेरि छाला मात्र त पाउँदैन, फेरि खाइदिइहाल्छ नि त होइन।
पाउँदैन।
ए ल ठिक छ सर, अब हामी एकछिन तपाईँको सरलाई यो त तपाईँले देखाइदिनु होइन, यो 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 भनेर हामी त्यो पनि कुराकानी गर्छौँ। अब त्यसपछि हामी चाहिँ तपाईँसँग बिदा माग्छौँ है त।
होइन, तपाईँहरूलाई धन्यवाद। मेरो केही कुरा राख्न पाउँदा खुसी लाग्यो।
के अन्तिममा तपाईँको अब जस्तै डम्फु किन्न चाहने कोही पनि अब तामाङ समुदायको अब लोसर आउँदैछ होइन, उहाँहरूले डाइरेक्ट डम्फु चाहियो भने चाहिँ अब कसरी हामी कन्ट्याक्ट गर्न सकिन्छ तपाईँले?
मसँग पनि कन्ट्याक्ट गर्न सकिन्छ, जस्तै हाम्रो प्रवीण बलसँग पनि कन्ट्याक्ट गर्न सकिन्छ, जस्तै हाम्रो राष्ट्रिय तामाङ घिदुङका हाम्रो अध्यक्षज्यूसँग पनि कन्ट्याक्ट गर्न सकिन्छ।
गरिन्छ। यहाँ डाइरेक्ट यहाँ आयो भने त अब कहाँदेखि आउनु पऱ्यो उहाँहरू?
उहाँहरू भन्नाले
जस्तै डम्फु किन्न चाहने, अब देश विदेशमा रहने, एउटा डम्फु चाहिने, दुईवटा डम्फु चाहिने सङ्घ संस्थाहरूलाई कहाँ पाइँदो रहेछ डम्फु भनेर खोज्न चाहन्छ नि, यो ठाउँको लोकेसन भन्नुहोस् न।
हजुर, यो ठाउँको चाहिँ यसलाई चाहिँ
बुढीनीलकण्ठ नगरपालिकामा पर्छ है, चपली हाइट
बुढा नीलकण्ठ नगरपालिका चपलीहाट, यो के भन्छ महादेव कोलोनी 2 नम्बर गेटभित्र यो ताम्बा के राष्ट्रिय तामाङ घितुङको चाहिँ केन्द्र कार्यालयमा आउँदाखेरि हजुर पाइयो।
केन्द्रीय कार्यालयमा आउँदाखेरि चाहिँ तपाईँहरूको डम्फुको कारखाना पनि भेट्यो, उहाँहरूले यहाँबाट प्रत्यक्ष किन्न पनि पाइयो है।
हजुर हजुर,
हस्, यहाँले एकदमै आफ्नो डम्फुको बारेमा अब लोछार आउँदै गर्दा डम्फुको बारेमा केही जानकारीहरू दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। र कोही पनि अब डम्फु किन्न चाहनेहरू हुनुहुन्छ भने उहाँलाई सम्पर्क गर्नुहोला। तपाईँको समयको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्।